जय दाई, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते, सम्पूर्णलाई नमस्ते।
अब तपाईँ लामो समय हराउनु भयो, सधैँ मिडियामा आउनुहुन्थ्यो, तर हामीले यो लामो समयपछि आज तपाईँसँग भेट भयो दाई। यो बिचमा तपाईँ कहाँ हराउनु भयो? स्वास्थ्य गडबड भयो कि कहाँ हराउनु भयो दाई?
होइन, हरा भन्दा नि म मिडियामै छु अहिले पनि होइन। मैले यो युट्युबहरू पेजहरूमा इन्टरभ्यू चाहिँ अहिले एक महिनादेखि बन्द छ, तर म दर्शकहरूमा चाहिँ पुगिरहेको छु।
कसरी दाइ? अन्तर्वार्ता आउँदैन तपाईँको, कसरी पुगिराख्नु भएको छ?
होइन, अन्तर्वार्ता नआए नि असल म टिकटकमा व्यस्त छु कि टिकटक लाइभमा
ए अहिले टिकटकतिर फेरि सुरु गर्नुभयो तपाईँले?
धेरै वर्ष भएको थियो टिकटक लाइभ आउनु छोडे होइन। अनि अहिले लगभग 2-3 हप्ता भयो। अहिले चाहिँ एकदमै चट्ट घरमै बस्ने हो, टिकटक लाइभ आउने हो। यो कारण के भने होइन, अब मिडियामा बोलिरहेको हुन्छु होइन, प्रायः जसो म फिल्मको बारेमा अलिक फिल्मको प्रचार होस् प्रसार होस् होइन, त्यो भनेर हरेक फिल्मको मैले चिन्दै नचिनेको निर्माता निर्देशकहरूको पनि मैले होइन आफ्नै पैसा खर्च गरी गरी मैले प्रचार गरिदिरहेको हुन्थेँ कि। तर यहाँ नेपालमा चाहिँ काम गर्नेको नाम मु डट डट भने जस्तो हुँदो रहेछ कि, न thank you न छ न धन्यवाद न दाइ यसो आउनु न फिल्म हेरौँ भन्नु छ भालु भने जस्तो होइन।
काम गर्ने कालु मकै खाने भालु भने जस्तो।
अनि मलाई यो बेकारमा बोलेर काम छैन जस्तो लाग्यो। अब फिल्मको बारेमा अनि रह्यो कुरा राजनीतिको बारेमा, राजनीतिको बारेमा बोल्यो होइन, अब एउटा भ्रष्टाचारी नेताको बारेमा बोल्यो, त्यसका झोले झाम्टेहरू आएर पुरै कमेन्टमा आएर पुरा कुदाउँछन्, रिप भन्छन्, रका पान राका पान मा मु अनेक आउनु थाल्यो क्या। यसो सोचेँ यो के को लागि बोल्ने, जस्तै हामी त जस्तै भ्रष्टाचारीहरूको खिलाफमा किन बोल्छौँ भने होइन, हाम्रो देशको माया छ, तर होइन तिनीहरूका झोले झाम्टेले मलाई गाली गर्दा हाम्रो देशका सोझा साझा जनताहरू त्यहाँ त्यो कमेन्टको माथि खप्टिन आउनु पर्थ्यो नि त। जयकिशन बस्नेतले सही कुरा गरिरहेछ भनेर त्यो पनि नआउने होइन। गऱ्यो गऱ्यो तिमीले भने जस्तै काम गर्ने कालु मकै खाने भालु भनेको छैन। फिल्मको बारेमा बोल्यो, फिल्मका निर्माता निर्देशकहरूलाई के मतलबै छैन होइन। राजनीति देशको बारेमा बोल्यो, उल्टै मलाई गाली गर्छन्। त्योभन्दा बरु टिकटक लाइभ पहिला पनि टिकटक लाइभ हुँदाखेरि धेरैलाई समाजसेवा पनि गर्न पाइएको थियो। म टिकटक लाइभ आएपछि होइन धेरै अनाथ आश्रमका बालबच्चाहरू खुसी भए, वृद्धाश्रमका वृद्ध वृद्धाहरू खुसी भए, अपाङ्ग सङ्घका अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू खुसी भए। म यसमै खुसी छु कि म फेरि
भनेपछि तपाईँलाई यो मिडियादेखि विरक्त लागेर फेरि टिकटकतिर जानुभयो तपाईँ?
मिडियासँग विरक्त त म कहिले पनि हुन्न। मलाई त्यो हुन्छ नि फिल्मवालाहरूसँग कि मतलब जस्तै अहिले भोलिबाट के के फिल्म रिलिज हुँदैछ नि त,
मोहर र सिटामोल भोलिदेखि।
सिटामोलको डाइरेक्टर मेरो साथी हो, भाइ हो, राजबहादुर साने। जय दाई बोलिदिनु पऱ्यो बोलिदिनु पऱ्यो भन्छ होइन। अब अर्को एउटा फिल्म रिलिज हुँदैछ, त्यो फिल्ममा त मेरो वर्तमान गर्ने भनेर आइपुग्यो, घरमै आइपुगिरहेको थियो,
ए वर्तमान,
मलाई जनाइ लगाइदिने। अब के नौटङ्की हो
ए जनै भनेपछि जनै नाम भएकै कुनै फिल्म होला त्यो।
कुनै फिल्म। अब मलाई के त कलौटे भन्न ठान्यो कि अथवा को भन्न ठान्यो कि होइन, म जथाभावी फिल्मको प्रचार प्रसारमा जे जसरी नै गरिदिरहेको हुन्छु नि त। Pitambar full action film, comedy romance केही थिएन त्यो फिल्मको नि होइन। वर्ल्ड वाइड बिजनेस त 10 करोडको त पुऱ्याउनुमा अलिअलि हात त मेरो पनि होला नि त होइन। जस्तै पहिला फर्की फर्की होस्, पुजार सार्की होस्, पुजार सार्की फर्की फर्की जुत्दाखेरि हामीले बोल्दाखेरि होइन माहौल बनाइदिने नै हो। त्यही पुजार सार्कीका टिमले अहिले पछि महाभोज बनायो, त्यो फिल्म त पत्ता साफ भएन होइन। मेरै चेलोको फिल्म हो दिनेश राउत। अनि भने मतलब होइन, हामीले त माहौल बनाइदिने हो, तर होइन त जसै नपाउने के, उल्टो मेरो पैसा खर्च भइरहेको हुन्छ। मिडियालाई दिनु पर्यो, खाजा खुवाउनु पर्यो। जस्तै हाम्रो प्रायः जसो सिलोटोमा चाहिँ एक प्लेट मोमो र चिया कफी लसी खाइदियो भने एकजनाको बिल 12-15 सय आउँछ, हो कि भन।
हो।
20वटा मिडिया बोलायो भने क्यामेराम्यान 20जना, 20जना पत्रकार भने 40जना भयो। एउटा इन्टरभ्यू दिँदाखेरि लगभग झन्डै झन्डै अब 50-60 हजार 1 लाख त यतिकै जान्छ नि त, मिडियालाई पनि दिनु पऱ्यो होइन। त्यो कारणले म त अति भयो क्या। अनि यसो सोचेँ अब गर्ने के त, फेरि मलाई दर्शकमा आइरहनु पऱ्यो। फिल्म नयाँ फिल्म छैन अहिले मेरो, महाराज धिराज सुरु हुने भने त्यो पनि अहिले क्यान्सल भइरहेछ। अनि के गर्ने भन्दाखेरि अब टिकटक लाइभ जिन्दाबाद भनेर टिकटक लाइभमा आएँ, 2-3 हप्ता अगाडिदेखि छु होइन। मलाई खुसी लागिरहेछ किन पुराना पुराना मित्रहरू भेट्न पाइरहेको छु टिकटकमा।
कस्तो भइरहेछ दाइ त्यहाँ टिकटकमा के भइरहेछ, कस्तो कमाइ कस्तो छ दाइ?
मेरो ठिक ठिकै छ, म केटाहरूलाई त्यति धेरै हुँदैन, केटाहरूमा अलिक बढी कमाउने हाम्रो रविचन्द ठकुरी हो होइन।
त्यो बढीवाला।
उसले त महिना बडी बिल्डर, उसले महिनामा केही नभए 1 करोड कमाउँछ
1 करोड टिकटकबाटै?
हरेक दिन। त्यो ऱ्याङ्किङमा हेर न, जहिले 1 नम्बरमा हुन्छ हो। दिनमा 3-4 लाखै कमायो नि महिनामा 1-1.5 करोड भएन, 1-1.5 करोड त्यो
ए भनेपछि त रवि चन्दले त करोडौँ कमाउने रहेछन् टिकटकबाटै।
कमाउँछ त। एउटा टिकटक भन्ने एउटा मलाई यति मनपर्छ, मैले तिमीहरूलाई धेरै इन्टरभ्यूमा पनि भनिसकेको छु होइन। मेरो घरमा पूजा कोठामा भगवान्को फोटो मूर्तिहरूको साथमा मैले टिकटकलाई पनि पूजा गर्छु कि पहिल्यैदेखि। मैले पहिला पनि भनेको थिएँ नि त, टिकटक भनेको एउटा चाइनाले यस्तो एप निकालिदियो कि होइन, धेरैले यसमा रोजगारी पाइरहेछन्, धेरैले यसबाट होइन प्रचार प्रसार गर्न पाइरहेछन्। टिकटक त म त एकदम होइन एकदम मेरो लागि पनि एकदम गडले दिएको गिफ्ट भन्छु कि।
होइन दाइ, अनि तपाईँ धेरै समयपछि टिकटकमा जानुभयो, त्यही पनि दैनिक ऱ्याङ्किङमा देखिन्छ तपाईँले, कसरी हो दाइ? फेरि तपाईँको टिकटकमा त छुट्टै क्रेज रहेछ, कहिले नसकिने क्रेज रहेछ नि त दाइ त्यो त।
अनि छ त्यो साथीहरूको माया होइन, यो म जहिले पनि
कि त्यहाँ केही ट्रिक गर्नुहुन्छ, पैसा सैसा हाल्नुहुन्छ कि क्या हो तपाईँ पनि ऱ्याङ्किङ?
होइन, म गिफ्टर होइन नि, म त होइन एउटा जस्ट होस्टर मात्रै हुँ होइन। प्रायः जसो टिकटकमा गिभ एन्ड टेक पनि हुन्छ क्या, तिमी आउँदा मैले हान्ने, म आउँदा तिमीले हान्ने।
अँ
म त होइन मेरो लेभलै जिरो छ क्या, किनभने म गिफ्टर होइन नि त।
अँ अँ
पहिलो कुरो म टिकटकमा त्यति हुँदा नि हुन्न, म लगभग वर्षौँ पछि भर्खर हप्ता 10 दिन त भयो होइन, तर हरेक दिन म ऱ्याङ्किङमा चाहिँ पुगिरहेको हुन्छु क्या, अधिकांश म टप 10मै भइरहेको हुन्छु।
हो त्यो कसरी त दाइ त्यो?
मलाई साथीभाइहरूको माया। योपालि पनि मलाई होइन एउटा GXDL danger भन्ने हुनुहुन्छ, उहाँले एकदमै मलाई गिफ्ट गरिदिनु भएको छ।
अँ अँ
एकजना अमेजिङ डायरी भन्ने हुनुहुन्छ, इन अ बिग मेस भन्ने, उहाँले पनि एकदम सहयोग गरिरहनु भएको छ। अनि गेम चेन्जर भन्ने हुनुहुन्छ, थुप्रै हुनुहुन्छ क्या मलाई सहयोग गर्ने।
भनेपछि
अनि हाम्रो लाफा थापा भन्ने,
तपाईँको क्रेज टिकटकमा चाहिँ हटेको रहेनछ भनेपछि।
मेरो कामै नअटाए होइन, इन्टरभ्यू दिँदा पनि संसारमै सबैभन्दा बढी इन्टरभ्यू दिने कलाकार को भन्दा जयकिशन बस्नेत नै हो होइन।
अँ अँ
अनि जस्तै अब टिकटकमा नि बेला बेलामा कमब्याक गरिरहेको हुन्छु, मेरा साथीभाइहरूले होइन जस मलाई मर्न दिएको छैन टिकटकमा, जस मलाई टप 10मा नभए पनि टप 20मा त हुन्छु नै, बिहानसम्ममा टप 10मा त मलाई पार्दैकै हुन्छन् अधिकांश होइन। किनभने म फेरि यहाँ टिकटक चाहिँ प्रायः जसो केटीहरूको हुन्छ कि, केटीहरूले बढी गिफ्ट पाउँछन्। म चाहिँ हारी हारी पनि होइन टप 20भित्र छिरेर हुन्छु कि, मैले 10 गेम केटीहरू चाहिँ हार्दाखेरि एक गेम जित्ने हो कि,
ए केटीहरूलाई चाहिँ वर्षा हुन्छ गिफ्टको, के कारण हो त?
वर्षै हुन्छ यार, वर्षै
केटीहरूले अङ्ग प्रदर्शन गर्छन् कि क्या हो त्यहाँ?
होइन। टिकटकमै आएर त्यस्तो गरेर चाहिँ मैले देखाएको छैन होइन,
भित्रभित्र गोप्य भिडियो च्याट स्याट गर्छन् कि गिफ्टरहरूसँग?
त्यो त भित्री कुरा त मलाई थाहा छैन होइन।
अँ
तर जे भए पनि होइन, एउटा टिकटकले धेरै केटीहरूलाई केटाहरूलाई होइन एउटा रोजगारी दिएको छ। मैले पहिला पनि भन्थेँ नि, रविचन्द ठकुरी जिम गरेर हाम्रो तिघ्रा जत्रो त उसको होइन आम छ, तर यो देशले, यो सरकारले, यो नेताहरूले के दियो रविचन्द ठकुरीलाई? त्यही टिकटकले रविचन्द ठकुरीलाई करोडपति बनायो। सुरु सुरुमा टिकटकमा रविचन्द आउँदाखेरि होइन उसको लागि म रातभर बस्दिन्थेँ उसँग खेलेर के, उसलाई म गिफ्ट हान्नु, म लाइभ नबस्दाखेरि गिफ्ट हान्न पनि जान्थेँ उसलाई। तर अहिले ऊ होइन नेपालको नम्बर 1 होस्टर बनाएको छ रविचन्द ठकुरी। ए म रविचन्दको नाम लिएपछि एउटा नाम भन्नै पर्ने भयो होइन, मैले सम्झिहालेँ। अब आउने 11 तारिक होइन हाम्रो टिकटकको, जस्तै हाम्रो नेपाली फिल्मको महानायक राजेश हमाल भने जस्तै अहिले टिकटकको एउटा महानायक जन्मिनु भएको छ हाम्रो अमित गिरी भन्ने।
ए टिकटकमा पनि महानायक अमित गिरी, किन दाइ, कस्तो के छ योगदान उहाँको?
म चाहिँ त्यो भन्छु, एकदम खतरा गिफ्टर हो क्या उहाँ, होस्टर पनि हो, गिफ्टर पनि हो होइन।
ए अँ
उहाँको चाहिँ अब आउने 11 तारिक बिग म्याच हुँदैछ, इन्टरनेसनल म्याच होइन। म सम्पूर्ण दर्शकहरूलाई होइन उहाँको म्याच चाहिँ होइन 11 तारिक हेर्न जानु हुन म अनुरोध गर्न चाहन्छु होइन।
कोसँग त म्याच चाहिँ?
एउटा विदेशीसँग छ, इन्टरनेसनल म्याच हो, जसरी हाम्रो world cup football, world cup cricket भन्छौँ नि, यो टिकटकको जगतमै होइन इन्टरनेसनल यस्तो म्याच हुँदैछ कि पहिलोपटक होइन। मैले भनिदियो भन्ला होइन, अमित गिरीलाई माया गर्ने मान्छे यति हुनुहुन्छ कि होइन, टिकटक यो लाइभको जुन यो छ नि अहिलेसम्मको होइन सबैभन्दा बढी भ्युज पनि त्यही दिन हुनेवाला छ, सबैभन्दा बढी गिफ्टिङ पनि त्यही दिन हुनेवाला छ अमित गिरी।
ए किन त गिफ्टको वर्षा हुने दिन हो र त्यो दिन?
हेर न 5 मिनटमा त्यहाँ करोडौँ कोइन झर्नेवाला छ, 5 मिनटको गेम हुन्छ,
त्यो भनेको त्यसको एक्चुअल मनीमा कति हुन्छ दाइ भ्यालु?
डलरमा आउँछ, डलरमा।
ओ my God.
TikTok भने त्यही भएर म टिकटक जिन्दाबाद सधैँ भन्ने कारण त्यो होइन क्या, कैयौँ मान्छेले आफ्नो प्रोडक्टको फ्रीमा प्रचार प्रसार गर्न पाइरहेछ।
अँ
जस्तै अहिले मैले यो लुगा लगाइरहेको छु नि, यो आर्मीको कम्ब्याट लगाइरहेको छु, यो ग्रिन, यो रोयल डेनिमको होइन, मैले सिङ्गापुर इम्पेक्सबाट भर्खर लिएर आएको किनेर।
अँ अँ अँ
सिङ्गापुर इम्पेक्स मैले कसरी थाहा पाएँ? टिकटकबाट थाहा पाएँ।
अँ
सिङ्गापुर इम्पेक्सका साहुहरू किशोर र कुशल अहिले मेरो एकदमै जिग्री भाइहरू भनेका छन्, उनीहरूको सबै दाजुभाइहरू। त्यहाँ गएर यो सबै यो ओरिजिनल कम्ब्याट हो, अति नै महँगो हुन्छ यो।
एकदम दामी पनि देखियो, सुहाएको छ त एकदम।
जस्तै यो सिङ्गापुर इम्पेक्स किशोर कुशललाई मैले कसरी चिनेँ? टिकटकले गर्दा चिनेँ नि त। जस्तै मेरो चिनो कलेक्सन भन्ने विष्णु भाइ छ, जस्तै हाम्रो यहाँ के अरे the ABC original भन्ने छ हाम्रो यहाँ,
सबै तपाईँले टिकटकबाटै चिन्नुभयो।
म टिकटकबाट चिने हो क्या, उनीहरूले टिकटकबाटै विज्ञापन गरे हो नि त होइन। अनि एउटा टिकटकले हरेकलाई राम्रो प्लेटफर्म दिएको छ। 11 तारिक, आज कति तारिक गएर?
आज भनेको चाहिँ कति तारिक हो भन्दा आज भनेको 7 तारिक।
7 तारिक भनेपछि 11 तारिक, अब आउने 11 तारिक तिमीहरू पनि हेर, म सम्पूर्ण मिडियाहरूलाई पनि हेर्न अनुरोध गर्दछु र सम्पूर्ण नेपालीहरूलाई हेर्न अनुरोध गर्दछु होइन। रेकर्ड टुट्नेवाला छ। मान्छेले होइन टिकटकमा अनि भिखारी ऊ के के भन्छ नि, टिकटकको पावर के हो होइन, 11 तारिक गएर हेर्नु होला अमित गिरीको बिग म्याच।
भ्यूहरू
जसरी मैले भने world cup football, world cup cricket भने जस्तै यो टिकटक पनि एउटा म्याच हो नि त, गेमलाई गेमको रूपमा लिनु पऱ्यो नि। मान्छेले चाहिँ होइन, जस्तै पहिला म 2020तिर 19-20मा लाइभ आउँदाखेरि होइन, चुल्टे अङ्कलले भिखारी नम्बर 1 भन्थ्यो मलाई, मैले छोडिदिएँ त्यसपछि लाइभ बस्नलाई।
अँ
म लाइभ बस्दाखेरि कम्तीमा होइन कैयौँ अनाथ आश्रम चलिरहेको थियो, कैयौँ वृद्धाश्रम चलिरहेको थियो, कैयौँ अपाङ्ग आश्रमहरू चलिरहेको थियो। म त टिकटकबाट आएको पैसा मैले त लिइनँ नि त होइन। तर म आउँदा जहिले ए टिकटकको भिखारी ऊ के के भन्थ्यो नि। म सम्पूर्ण नेपाली जनताहरूलाई भन्न चाहन्छु होइन, पर्सि 11 तारिकको अमित गिरीको म्याच हेर्नु होला। टिकटक होइन कहाँबाट कहाँ पुगिसक्यो। फिल्म खेलेर मात्रै, म्युजिक भिडियो खेलेर मात्रै चिनिनुपर्छ भन्ने जरुरी छैन नि त। जसरी हुन्छ दर्शक माझ पुग्ने होइन। टिकटक जगतमा अमित गिरीलाई नचिन्ने मान्छे छैन होला।
किन दाइ त्यस्तो क्रेज छ उहाँको टिकटकमा?
टिकटकमा उहाँको एउटा राम्रो बानी के भने होइन, प्रायः जसो गिफ्टर के हुन्छ भने होइन, एउटा सर्टेन आफ्नो एउटा ग्रुप हुन्छ कि केटी होला अथवा केटा होला होइन, उनीहरूलाई मात्रै गिफ्ट हानेर उनीहरूले लेभल बनाउँछ कि।
अँ अँ अँ
अमित गिरी भनेको एउटा यस्तो गिफ्टर हो होइन, उहाँ जसलाई पनि गिफ्ट दिन जानुहुन्छ कि।
तपाईँलाई पनि हान्नु भएको छ कि क्या हो दाइ, त्यही भएर यस्तो तारिफ गर्नु हुँदैछ होइन?
छैन छैन, मलाई छैन, अहिलेसम्म छैन।
गिफ्ट तपाईँ के को लागि यत्रो तारिफ गर्नु अँ
अमित गिरी मलाई मनपर्छ क्या। छैन भन्दाखेरि अस्ति मलाई एउटा कोर्गी भन्ने हान्नुभएको थियो। कोर्गी भने त्यो ठुलो होइन कि, फेरि कोर्गी भनेर त लाइन युनिभर्स भनेको थियो होइन, जम्मा 300 पोइन्टको हुन्छ, 279 कि कति होइन, उहाँले त्यति मात्रै हान्नुभयो भने मलाई अमित गिरीले गिफ्ट गर्यो भनेर होइन कि, एउटा मन पऱ्यो हाम्रो नेपालको होइन 11 तारिकमा होइन विश्वमा ओ नेपाली टिकटकर पनि यस्तो रहेछ भन्ने त्यो दिन देखिँदैछ कि।
अँ अँ भनेपछि मन परेरै तारिफ गर्नुभएको तपाईँले? अँ अँ
खेलाडीहरूले होइन फुटबल खेल्ने मात्र खेलाडी हुँदैन कि, भलिबल खेल्ने मात्र खेलाडी हुँदैन, क्रिकेट खेल्ने मात्र खेलाडी हुँदैन, टिकटकमा नि गेम हुन्छ, म्याच हुन्छ भने चाहिँ होइन त्यो पनि त खेलाडी हो नि। चेसको म्याच हुन्छ होइन, अब कतै के को म्याच होला, कराते म्याच होला, बक्सिङ म्याच होला, यो टिकटकको म्याच हो क्या। र टिकटक जगतमा अमित गिरीलाई माया नगर्ने, उहाँलाई मन नपराउने मान्छे नै छैन कि।
दाइ अमित गिरीको लेभल चाहिँ कति छ दाइ टिकटकमा? उहाँ गिफ्टर भन्नुभयो कति लेभल पुग्नु?
उहाँको चाहिँ एउटा त्यो ठुलो आइडी त उहाँको ब्यान भयो, खै के के ब्यान भयो कि के भएको नि होइन, त्यो चाहिँ अहिले नयाँ खोले आइडीमा नि 45 लेभल छ।
अँ अँ त्यो भनेको कस्तो लेभल हो दाइ, अलिकति नबुझ्ने?
त्यो विशाल अर्को उहाँको 3-4वटा आइडी छ क्या।
अँ
उहाँले फेरि होइन त्यो अरू अरू गिफ्टरहरूले जस्तो होइन केटीहरूलाई मात्र हानेर बनाएन कि। प्रायः जसो होइन म्याचहरू बिग म्याच हुन्छ नि, त्यहाँको एमभिपी भने फर्स्ट गिफ्टर के, जहिले पनि प्रायः जसो अमित गिरी नै हुन्छ कि।
अँ
त्यो भएर मैले अमित गिरीको तारिफ गरेँ।
भनेपछि त उहाँले टिकटकमा करोडौँ गिफ्ट दिनुहुन्छ।
करोडौँ करोडौँ उहाँको फेरि यो पहिलो र उहाँकै लाइफमा मैले हेरेको थिएन, फर्स्ट एन्ड लास्ट उहाँको बिग म्याच भनेपछि होइन यो म्याचमा रेकर्ड टुट्नेवाला छ कि।
ओ my God. अँ अँ
म अमित गिरीजीलाई अहिलेदेखि नै होइन बधाई अनि शुभकामना दिन चाहन्छु होइन।
अँ
अब म त गिफ्टर त होइन होइन, मेरो आफ्नो तरिकाले यहाँ यत्रो एउटा मिडियामा एउटा बोलिरहेको छु, त्यति हो होइन। त्यो दिन होइन म सम्पूर्ण दर्शकहरूलाई, नेपाली जनतालाई भन्न चाहन्छु होइन, गिफ्ट छैन भने ट्याप ट्याप गर्नु भनिन्छ कि, एउटा ट्याप ट्यापले 3 पोइन्ट बढ्छ कि।
कति बजीदेखि सुरु हुन्छ दाइ त्यो म्याच?
त्यो मलाई नेपाली टाइम 11:45 जस्तो लाग्छ होइन, मलाई एक्ज्याक्ट थाहा छैन बेलुकाको।
रातिको? रातिको? ए
तर पनि होइन यति दर्शक आउनेवाला छ त्यो बेलामा होइन। यहाँ म नेपालका कलाकारहरूलाई पनि हेर्न अनुरोध गर्छु कि, र विशेष गरी चुल्ठे अङ्कललाई हेर्न अनुरोध गर्दछु म। त्यो म्याच 5 मिनटमा के हुँदो रहेछ भनेर फिल्म खेल्दैमा होइन मान्छे चिनिनुपर्छ भन्ने जरुरी छैन क्या। टिकटकबाट आयुष सिंह ठकुरी आएको होइन, अहिले हिरो बन्दैछ त। कुलबाई टिकटकबाट आएको होइन, गरिमा शर्मा टिकटकबाट आएको होइन।
हो।
टिकटकलाई जसले यहाँ होइन भिखारीहरू बस्ने ठाउँ के के भनेर दुष्प्रचार गरिरहेछ नि, त्यसको ज्वलन्त उदाहरण कुलबाई हो, टिकटक राम्रो छ भनेर। आयुष सिंह ठकुरी हो, उसकै श्रीमती एलिजे हो होइन, थुप्रै छ के टिकटकबाट जन्मेको। अहिले माइला दाई जापानमा बसेर एउटा रेस्टुरेन्ट चलाएर मान्छे होइन, अहिले माइला दाईलाई नचिन्ने को छ त अब होइन। टिकटकको त्यत्रो then छ नि त। तर यहाँ चाहिँ के छ भने होइन, जो मान्छे अब टिकटकमा आएर गिफ्ट पाइरहेको हुँदैन अथवा होइन उनीहरूमा भ्युज आइरहेको हुँदैन, उनीहरूले त्यो कुरा काट्ने हो क्या। जस्तै नेपालमा यसरी टिकटक बन्द गरे त्योलाई नि आवाज उठाउन जाने त मै थिएँ नि त। मैले टिकटकका नम्बर 1हरूलाई मैले तिमीहरूको अगाडि फोन गरेर बोलाएँ होइन, हामी यस्तो बारेमा बोल्दिनँ भने होइन, नाम नलिदिउँ होइन। तर त्यो बेला म जब कि म आफै लाइभमा हुन्न थिएँ, तर टिकटकले धेरै मान्छेहरूलाई रोजगार दिएको छ, धेरैलाई एउटा चर्चित हुने एउटा प्लेटफर्म दिएको छ, प्रचार प्रसारको एउटा माध्यम दिएको छ फ्रीमा। यो चिज ब्यान हुनुहुन्न भनेर होइन मैले नेता, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिलाई समेत भेटेँ। तर नेपालमा काम गरेको नाम मु डट बनाएको छु कि। म अहिले 10-12 दिनदेखि लाइभमा छु होइन, मलाई हराउन यति रेडी हुन्छ होइन। म जस्तै एउटा हिजोको एउटा इन्सिडेन्ट बताइदिन्छु, मैले झन्डै टिकटक छोड्नु परेको थियो, सन्यास लिनु परेको थियो।
के भएको थियो दाइ?
एउटा केटी थियो, एउटा केटीले मलाई च्यालेन्ज गर्यो, तँलाई म 10 गेम आज ननस्टप हराइदिन्छु भन्यो। राति लगभग 1-2 बजेको कुरो पुरै च्यालेन्ज गर्यो। मैले के ल मलाई 10 गेम हरा, म टिकटकबाट फेरि सन्यास लिइदिन्छु भने कि नभन्दै एउटाले आएर यति ठोक्यो, 9 गेम हान्थ्यो यार। मलाई राति पुरै चिरचिर पसिना आइसक्यो है।
अब फेरि सन्यास लिनुपर्ने जस्तो भएर।
फेरि म त वचनको पक्का मान्छे। ल बल्ल बल्ल वर्षौँपछि टिकटकमा कमब्याक गरेको थिएँ। म कमब्याक गरेपछि धेरै अनाथ बालबालिकाहरू खुसी भएको थिएँ, अपाङ्ग दाजुभाइहरू खुसी भएको थिएँ। जय किशन आयो, अब हामीलाई पनि सहयोग गर्छ भन्ने भएको थियो नि त। ए तेरि किन भनेछु भन्ने भइरहेको थिएन।
अनि लास्टमा क्लाइमेक्स के भयो त दाइ?
10औँ गेममा आएर मैले जितेँ कि।
ए कहाँबाट के गिफ्ट आयो कि?
एकजना मलाई नामै याद छ, उहाँ मेरो साथी पनि होइन, मदन साक्य भन्ने एकजना हुनुहुँदो रहेछ होइन। उहाँ आएर 10औँ गेममा एकदम कम्पिटिसन परेर मैले जितेँ कि।
ए अँ
मैले त्यो म प्रायः जसो लाइभ सेयर गर्दिनँ कि, लाइभ आएला प्रायः जसो लाइभ सेयर गर्छ कि आफ्नो गिफ्टरहरूलाई, म गर्दिनँ थिएँ। हिजो मैले सबलाई सेयर हानेँ कि होइन, डरले
खुसीले। ए डरले चाहिँ भ्युवर्स आओस् गिफ्ट आओस् भने न सन्यास लिनु नपरोस् भने।
10 गेम हराउँछु भनेको छ, 10 गेम हारिस् भने मैले सन्यास लिनुपर्ने भन्थ्यो केटीले।
अँ अँ
ल ओके 10 गेम हराएर देखा म सन्यास लिइदिन्छु भने 9 गेम हारिसकेँ, अनि सेयर गर्नु पऱ्यो नि। अनि मेरो साथीभाइहरू सबलाई सेयर गरेँ। अब उहाँहरू अनलाइन हुनुहुन्न थियो होला होइन, उहाँहरू आउनु पाउनु भएन। तर कहाँबाट होइन मदन साक्यजी, मलाई नामै कन्ट्रोभर्सी देखेन, अब उहाँले आएर होइन 10औँ गेम जिताउनु भयो, तै टिकटक छोड्न नपर्ने भयो। यस्तो रमाइलो पनि हुन्छ कि। अनि अर्को टिकटकको अर्को होइन एकजना एउटा दीक्षा कार्की भन्ने हुनुहुन्छ, चिन्छौ नि होइन।
अँ चिन्छु म, अलिक सेक्सी टाइपको हुनुहुन्छ उहाँ।
दीक्षा कार्कीले यो इन्टरभ्यू लामो भयो नि होस् है।
अँ ठिक छ।
दीक्षा कार्कीजीले मलाई एउटा गेम खेलिरहन्थ्यो उहाँ पहिल्यैदेखि, हामी आउने बेलादेखि थियो कि भने। अनि अस्ति नै एक दिन गेम उहाँसँग खेलिरहेको थियौँ, उहाँको अब गिफ्ट केटीहरूको गिफ्टहरू बढी हुन्छ नि त, उहाँले मलाई हराइरहनु भएको थियो। उहाँले मलाई के भने, के हो जय सर तपाईँको त लेभलै रहन्छ भन्थ्यो मलाई। ठिक छ तिमीहरूको गिफ्टरहरू छ, तिमीहरूको लेभल भनेर चाहिँ गिफ्टरहरूको लेभल हुन्छ कि।
अँ
पहिलो कुरो म गिफ्टर होइन, त्यसमाथि वर्षौँ पछि म लाइभमा आइरहेको छु होइन, म पहिलो कुरो म गिफ्टर होइन, अनि मेरो लेभल कहाँबाट हुन्छ।
अँ
अनि त्यसपछि मेरो जवाब चाहिँ के भने दीक्षा कार्कीलाई होइन, उसले मेरो टिकटकमा लेभल सोध्यो, मैले पछि त्यही लाइभमा नि भनी सबलाई होइन, दीक्षा कार्कीको लेभल के हो मलाई थाहा छैन, मेरो लेभल चाहिँ के हो भने त्यो बेला म टिकटक लाइभमा आएको एक हप्ता पनि भएको थिएन, लगभग 4-5 दिन भएको थियो होइन। मैले कोपिला बालगृहको एक वर्षको मैले के अरे के भन्छ त्यो घरको भाडा तिर्दै आएको थिएँ कि, मेरो लेभल त्यो हो, तेरो लेभल के हो भनेर सोधेँ कि मैले।
यो त मिलेन लेभल भने जस्तै दिनुभएछ।
उनीहरूले त करोडौँ कमाउने मान्छे, उनीहरूले के गर्छ त? म वर्षौँ पछि टिकटकमा कमब्याक गरेको थिएँ, त्यही पनि बिरामी मान्छे, जिउभरि शरीरभरि पाइपै पाइप छ, तिमीहरूलाई पनि थाहा छ त्यो कुरो होइन।
अँ थाहा छ त्यो त।
लाइभ आएको थिएँ, लाइभ आएपछि सबै अब मैले भनिहालेँ नि, म लाइभ आएपछि धेरै मान्छे खुसी हुनेवाला छन् क्या, जो अलिकति होइन दुःखी पीडितहरू हुनुहुन्छ होइन। 4-5 दिन भएको थियो लगभग त्यो हप्तामा मैले कति 2 लाख जति मेरो टिकटकबाट आएको थियो है, मेरो ढाँट्दैन, मेरो लाइभ हेर्ने उहाँहरूलाई पनि थाहा छ। तर एक वर्षको भाडा महिनाको 50,000 चाहिँ मैले एक वर्षको 6 लाख रुपियाँ त्यहाँ दिएँ, भाडा तिर्दिएँ, 1 लाख रुपियाँको चामल तरकारीहरू किन भनेर मैले 7 लाख रुपियाँ दिएर आएँ। मेरो लेभल त्यो हो दीक्षा भनेर मैले भनेँ कि मैले त्यसपछि। अनि मलाई होइन यो त्यो डिमोरलाइज गरेर होइन यसलाई कसरी लखट्ने भन्ने धेरै मान्छे छन् क्या, तर माया गर्ने मान्छे पनि टन्नै हुनुहुन्छ क्या। जस्तै पहिला योभन्दा अगाडि म लाइभ आउँदाखेरि त्यो अहिले त डेली ऱ्याङ्किङ हुन्छ, त्यो बेला चाहिँ साप्ताहिक ऱ्याङ्किङ हुन्थ्यो कि। त्यो बेला नि वर्षौँपछि कमब्याक गरेँ, जहिले पनि टप 10मा पर्ने क्या म। अनि त्यसपछि अमेरिकामा बस्ने केही नेपालीहरू, केही 8-10 जना होइन, कोही कोही नाम नभनिदिउँ होइन, के के मान्छेहरूले त्यो पुरै लाइभमै आएर त्यो गेस्टमा आएर होइन, जसले जयकिशन बस्नेतलाई गिफ्ट गर्छ उनीहरूको होइन शाखा सन्तानको लास कुदाउँछु, फोटो बिगार्छु, भिडियो बिगार्छु भनेर पुरा धम्की हानेपछि त्यसपछि मैले छोडाएको थिएँ कि पहिला।
शरणार्थीहरू पनि लागे।
तर योपालि चाहिँ म लाइभ आएको कारण मैले सुरुमै भनिहालेँ, यो फिल्म यो मिडियामा बोल्दा बोल्दा म थाकेँ कि यो मिडियामा आएर इन्टरभ्यू दिनुभन्दा बरु टिकटक लाइभमा आउँछु, टिकटक लाइभमा आएको पैसाले होइन केही भयो नि दुखी पीडितलाई राहत हुन्छ नि त, त्यो कारणले म टिकटक लाइभमा छु होइन। र खुसी लाग्छ यत्रो समयपछि आउँदा पनि होइन, माया गर्ने मान्छे, पुराना मान्छेहरू त कोही पनि छैनन् मेरा, छन् कोही राजगुरुङहरू छन्,
अनि तपाईँको अनन्य मित्र पुण्य गौतमजी त लाइभ दैनिक आइराख्नुहुन्छ, माइललाई दैनिक आइरहेको देख्छु त दाइ, उहाँहरूको अवस्था के छ अहिले टिकटकमा?
उहाँहरू पनि ठिक छ। पुण्य गौतम त अब मैले लाइभमा आएर पनि धेरैचोटि भन्ने गरेको छु होइन, त्यो नेपालमा टिकटक लाइभ भाइरल बनाउनमा होइन कसैको हात छ भने एउटा पुण्य गौतमको पनि छ, एउटा जयकिशन बस्नेतको पनि छ कि। जब हामी लाइभमा आयो नि सबले थाहा पायो कि टिकटक लाइभ बसेर पैसा कमाउन सकिन्छ भनेर
पुण्यजीले त घरै ठड्याउनु भयो 3-4 तलाको।
ठडाउनु भयो।
उहाँलाई बधाई छ, ठडाउनु पनि पर्छ।
होइन, अहिले चाहिँ उहाँहरूलाई गिफ्टहरू कतिको आउँछ दाइ?
अहिले अलि भने नि केटाहरूलाई अलिक कम आउँछ, अनि त्यो अब केटाहरूलाई अलिक कम नै हुन्छ होइन। जे होस् पुण्य गौतम मनपर्छ मलाई, माइला दाई पनि मनपर्छ होइन। माइला दाईको चाहिँ आइडी उडाइदिएर उसको पनि दुश्मन धेरै छ क्या, ऊ आइडी उडाइदिएछ होइन। यस्तै हो। जस्तै अब अहिले मैले दीक्षा कार्कीको कुरा, दीक्षा कार्की तिमीलाई यो इन्टरभ्यू मार्फत पनि भन्न चाहन्छु होइन, तिमीले मेरो लेभल सोधेको थियौ होइन, मेरो लेभल त्यो हो,
दीक्षाजीले कमेन्ट चाहिँ किन अफ गर्नुहुन्छ दाइ जहिले? उहाँको भिडियो राम्रो लागेर म कमेन्ट गर्न खोज्छु, कमेन्टै गर्न पाइँदैन।
त्यो चाहिँ मलाई थाहा छैन हो र, त्यो चाहिँ मलाई थाहा छैन।
हो,
म त फेरि लाइभमा आफै लाइभ बसिरहेको हुन्छु, अर्को लाइभमा के भइरहेको छ मलाई थाहा हुँदैन होइन।
होइन लाइभमा होइन कि उहाँको जुन जुन पोस्ट गर्नुहुन्छ नि भिडियोहरू, त्यहाँ चाहिँ कमेन्ट अफ गरिएको हुन्छ उहाँको।
ए थाहा छैन। अनि उहाँले के भन्नुहुन्थ्यो नि पहिला दीक्षा कार्कीले लेभल भन्नुभयो है, सुरुमा म आउँदाखेरि 5-6 वर्ष अगाडि आउँदाखेरि होइन, जय सर फिल्म खेल्न पऱ्यो भन्नुहुन्थ्यो कि उहाँले, ए हुन्छ आउनु नि त खेल्नु भनेर। म तपाईँको हिरोइन चाहिँ बन्दिनँ नि, मलाई नयाँ हिरो चाहिन्छ भन्थ्यो कि, उमेर मिल्दैन भन्थ्यो होइन, तपाईँ बुढो हुनुभयो भन्थ्यो, म त अहिलेसम्म जस्ता तस्तै छु। दीक्षा कार्की चाहिँ अहिले होइन खै लाइभ बस्दा बस्दै हो कि भुँडी पनि भ्यात्त भइसक्यो है। हाम्रो माइला दाईलाई सबले भ्याउदी भ्याउदी भन्छ होइन, खासमा भ्याउदी चाहिँ दीक्षा कार्कीलाई भन्नुपर्ने हो क्या, टाउको सानो जिउ ठुलो होइन। अनि उहाँले मलाई लेभल सोध्नु भएको थियो, म दीक्षा कार्कीलाई यही इन्टरभ्यूमा म मार्फत भन्न चाहन्छु, सामाजिक सञ्जाल युट्युब टिकटकतिर खोज्नु होला, मेरो 1200 वटा भन्दा बढी भिडियोहरू मैले समाजसेवा गरेका भिडियोहरू छन्। 1200 ठाउँमा जाँदाखेरि एक ठाउँमा 2 लाख दिए पनि होइन कति करोड हुन्छ दीक्षा कार्की होइन, मेरो लेभल त्यो। मसँग आफूले कमाएको पैसा त बाँडी बाँडी होइन, घरै बेचेर पनि म समाजसेवा गर्ने मान्छे हो। सेकेन्ड लकडाउनमा यदि त्यो भिडियो चाहिन्छ भने हाम्रो ताजा खबर टिभीको सञ्जीव कार्कीलाई सम्पर्क राख्ने हुन्छ। मेरो लेभल त्यो। टिकटकमा लेभल नहोला, केटीहरूको त लेभल भइहाल्छ नि, भनिहाल्ने केटीहरूलाई गिफ्ट आउँछ त आउनु नि पर्छ। म कहिले पनि अरू जस्तो डाँडा गर्दिनँ नि त। टिकटक सरकारले बन्द गर्दाखेरि होइन हरेक नेता मन्त्री प्रधानमन्त्री भेट्न जाने मान्छे मै मात्र थिएँ। तिमीहरूको अगाडि हामीले कैयौँ होस्टरहरूलाई हामीले फोन गरेर बोलायो नि त, कोही आयो त मैले ह्यान्ड्स फ्रीमा तिमीहरूलाई सुनाइदिएँ होइन।
हो, आएन, कोही पनि आएन।
अनि जयकिशन बरु अंशु वर्मा अलिअलि बोलेको थियो है, बरु अंशु वर्मा चाहिँ अलिअलि बोलेको थियो। त्यसपछि होइन पुरै ऊ जाने चाहिँ मै थिएँ क्या, म त होइन सबले गरी खाओस् भन्ने मान्छे, तर होइन म चाहिँ होइन अरूको लागि लाइभ आएर होइन आफैलाई पनि हुन्छ अलिअलि सिधा कुरो, तर म चाहिँ होइन दुखी पीडितलाई सहयोग गर्ने मान्छे हो कि। जब पहिला म एकचोटि लाइभ आउँदाखेरि लगभग 2 हप्ता लाइभ आएँ, मलाई लहट्यो कि जय किशनलाई गिफ्ट गर्ने होइन अरे। फेरि उनीहरूले आफूले आफूलाई ती मान्छेहरू होइन, म नाम लिन चाहन्न, आफूले आफूलाई समाजसेवी भन्छ। फेरि हामी समाज सुधारक, हामी समाजसेवी भन्थ्यो। मलाई खै गिफ्ट आउँदाखेरि उनीहरूले होइन पुरा त्यो जुम मिटिङ गर्ने, लाइभमा आएर होइन जय किशनलाई गिफ्ट नगर भन्ने मतलब के हो त? तिम्रो समाजसेवी हो। जय किशनलाई आयो गिफ्ट त कम्तीमा अरूले खोज्छन् मात्र, म त बाँड्छु नि त्यो तिमीलाई थाहा छैन सञ्जीव, यो सम्पूर्ण मिडियालाई थाहा छ, तिमीहरूले हालेको छौ नि होइन।
थाहा छ हामीलाई त, हामीले त धेरै भिडियोहरू हालेका पनि छौँ नि। हो हो,
अनि मलाई गिफ्ट नदिए भन्ने मान्छे तिनीहरू कसरी समाज सुधारक, तिनीहरू कसरी समाजसेवी भए?
त्यता त समाज भाँडुवा भयो नि दाइ।
किन डाहा गर्छ तिनीहरूलाई मलाई थाहा छैन। यो पालि पनि म एकछिन आउँछु फेरि राति म 12 बजी आउँछु हेर सञ्जीव है, 12 बजीदेखि 3-4 बजी 3-4 घन्टा आउँछु।
अँ
3-4 घन्टा आउँदा नि म ऱ्याङ्किङमा परिरहनु भने त मेरो साथीभाइहरूको माया हो नि त। मलाई खेदो खन्ने पनि छन् भने होइन, माया गर्ने पनि छन्। आफ्नो कुरा धेरै नगरौँ होइन। म
त्यहाँ अघि तपाईँले जुन त्यो भन्नुभयो नि अमित गिरीको एउटा बिग म्याच आउँदैछ भन्नुभयो, अनि लेभल पनि उहाँको गिफ्टको चाहिँ लेभल 40-45 भन्नुभयो, त्यो कति जति गिफ्ट दिएर चाहिँ त्यो लेभल बन्छ दाइ त्यहाँ?
करोडौँ हुन्छ त। म त के भन्छु भने अमित गिरीले पर्सि 11 तारिकको म्याच हार्यो भने होइन सम्पूर्ण टिकटकमा जो जो हुनुहुन्छ नि उहाँहरूलाई पाप लाग्छ। रियलमा भने मैले देखाएको कुरा भने कि म टिकटक लाइभमा नभए नि अरू अरूको लाइभ त हेर्न गइरहेको हुन्थेँ नि त। अमित गिरी प्राय जसो बिग म्याच, अरूको बिग म्याचमा होइन उहाँ एमभिपी बनेर नम्बर 1 बनेर बसिरहनु भएको हुन्छ कि। उहाँले पहिलोपटक बिग म्याच खेल्दै हुनुहुन्छ र अन्तिम पटक यसपछि खेल्दिनँ नि भन्नुभएको छ कि। अनि यसमा होइन गिफ्ट हुनेले गिफ्ट गरिदिनु पऱ्यो, नहुनेले होइन ट्याप ट्याप गर्न भनी जानु पऱ्यो। म ट्याप ट्याप गर्न जान्छु, जस्तै आजको अथवा भोलिको खर्च मैले यहाँ गरिदिइरहेको छु नि त, मैले गर्नु सक्ने यति नै हो होइन। अब टिकटकमा म गिफ्टर होइन, म ट्याप ट्याप गर्न जान्छु मिडियामा, ल यसरी म्याच हुँदैछ हामीले भनिदिने हो। म लाइभ आउँदाखेरि ल है 11 तारिकमा सब हेर्नुपर्छ भन्ने हो। र 11 तारिकमा नि दिनभरि त्यो दिन चाहिँ होइन सुटिङ पनि क्यान्सल गरेर बस्दैछु म होइन, बिहानदेखि लाइभ आउनुको लागि।
हेर्नकै लागि? ए अँ, प्रसादको लागि।
ल है भरे अमित गिरी, अमित गिरी भरे भन्दै बस्ने हो कि।
अँ दाइ अघि जस्तो तपाईँले भन्नुभयो उहाँले करोडौँ गिफ्ट दिनुहुन्छ भने उहाँ के हो खासमा, अलिकति उहाँको ब्याकग्राउन्ड, त्यत्रो करोडौँ कसरी आउँछ उहाँसँग?
त्यो चाहिँ मलाई पनि थाहा छैन। मेरो अमितजीसँग एक टिकटकबाटै चिनजान भयो होइन।
कहाँको हो उहाँ, के गर्नुहुन्छ केही थाहा छैन तपाईँलाई?
उहाँको अस्ति मेरो लाइभमा जोडिँदाखेरि उहाँ भैँसीपाटी भन्ने सुने मैले, तर अहिले उहाँ फ्रान्समा हुनुहुन्छ।
फ्रान्सबाटै बिग म्याच खेल्दै हुनुहुन्छ होइन, नेपाली हो, बकाइदा नेपाली हो नि,
उहाँ नेपाली नै हो नि हुन त। नेपालीले पनि टिकटकमा त्यत्रो करोडौँ गिफ्ट दिन्छन्।
त्यही भएर यत्रो लेभल हो। त्यही भएर म भन्छु कि अमित गिरीलाई होइन योपालि 11 तारिकको म्याचमा होइन, बिग म्याचमा उहाँलाई मान्नु 1 लाख भ्युवर्स भने 1 लाखले ट्याप ट्याप गर्ने कति हो, 3 लाख, 1 लाखले 3 भनेपछि 3 लाख त त्यही पोइन्ट भएन। तर मेरो विचारमा 1 लाख होइन, त्यो बेला होइन 10 लाख क्रस हुनेवाला छ भ्युवर्स, 10 लाख मेरो विचारमा।
भ्युवर 10 लाख
1 मिलियन भ्युज क्रस हुन्छ।
हो।
कोइनको कुरा गर्नुहुन्छ भने होइन यहाँ मिलियन मिलियन कोइन्स आउनेवाला छ। म नेपाली फिल्मका कलाकारहरू विशेष गरी होइन र मिडियाहरू पत्रकारहरूलाई हेर्न म अनुरोध गर्न चाहन्छु,
भनेपछि त अमित गिरीजीले अहिलेसम्म दिएको सबै गिफ्ट त्यही म्याच बिग म्याचमा असुल हुन्छ कि क्या हो त?
आउनु पऱ्यो नि त। अमित गिरीले यत्रो हरेकलाई सपोर्ट गरिरहेछ भने होइन उहाँको एउटा उहाँलाई पर्दाखेरि सबले गर्नु परेन। जस्तै म खासै लाइभ नआउने मान्छे, अहिले तिमीले सोध्यो अमित गिरीले के गिफ्ट गरिरहेछ भनेर मलाई छैन, तर म यत्रो सपोर्ट किन गरिरहेको छु भने होइन अमित गिरी जस्तो मान्छे जोगिनुपर्छ टिकटकमा। अनि अमित गिरीले त्यो गेम हार्यो भने अलिकति त्यो गेम हारेर हुने त केही पनि होइन, तर एउटा मान्छे अलिकति खिन्न हुन्छ, ऊ हुन्छ नि त। अमित गिरीलाई खिन्न नबनाउनु हुन म सम्पूर्ण टिकटक युजरहरूलाई अनुरोध गर्न चाहन्छु। र जसको बिग म्याचमा उहाँ एमभिपी बन्नुभएको थियो नि, उहाँ अब उहाँको म्याचमा नि को नम्बर 1 एमभिपी बन्ने भनेर होइन कम्पिटिसन गर्नु हुन म अनुरोध गर्न चाहन्छु। फेरि यो गेमको एउटा इन्ट्रेस्टिङ कुरा के छ भने होइन, टप 10 जुन गिफ्टर हुन्छ नि, टप 10लाई एक एउटा लाइन पनि छ फेरि पुरस्कार।
ए लाइन दिने फेरि?
यो 20वटा लाइनको बाजी पनि छ क्या हार्ने। जस्तै होइन अमित गिरीले हार्यो भने 20वटा लाइन उतापट्टि अर्को विदेशी खेलाडीलाई दिनु पर्यो, र अमित गिरीले जित्यो भने त्यो विदेशी खेलाडीले 20वटा लाइन अमित गिरीलाई दिनु पर्यो। तर त्यो 20वटा लाइन चाहिँ अमित गिरीले आफ्नो टप 10 गिफ्टरलाई बाँडिदिने भनी सोच्नु भएको छ। मनको धनी मान्छे हो कि, धनको धनी जो धेरै होलान्, मनको धनी चाहियो कि होइन।
होइन, उहाँ त धनको धनी पनि हुनुहुन्छ भनेर त अब प्रमाणित भयो नि, करोडौँ गिफ्ट दिनु हुँदो रहेछ।
धनको पनि धनी, मनको पनि धनी, टाइटलै त्यही राख्ने हुन्छ, धनको पनि धनी मनको पनि धनी, अमित गिरीको बिग म्याच।
अमित गिरी।
म उहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। अब यस्तै यो टिकटकमा म नि अलिअलि आइरहेको छु होइन, साथीभाइहरूले अलिअलि जोगाइदिरहेको छन्। झन्डैले हिजो लाइभै छोड्नु परेको थियो होइन। यही हो, अब कुनै फिल्मका निर्माता निर्देशकहरूले भन्यो भने अब मिडियामा पनि आइन्छ होइन, तर सधैँ यार मलासम्म
फ्रीमा चाहिँ गरिँदैन अब, के फ्रीमा चाहिँ बोलेको बोले गरिँदैन अब अहिलेसम्म यत्रो वर्ष गरियो दाइ।
अहिलेसम्म त फ्रीमै गरिदिरहेको हो नि। मलाई अस्ति यो भोलिबाट रिलिज हुने फिल्म पनि त्यो कुरा के मेरै साथीहरूले त्यो विज्ञापन पाइरहेको हुन्छ, मोबाइल टिभीलाई छैन यार।
त्यही त, अनि बोलिदिनु पर्ने अरे अब।
अनि जयकिशन दाई खै, राजबहादुर साने फोनहरू के भन्छ, जयकिशन दाई खै बोल्या भन्छ। अनि मान्छे कतिले भन्छ नि यसले बोलेर के हुन्छ भन्छ नि, मैले बोलेर के के भएको छ त्यो तिमीहरूलाई पनि थाहा छ।
त्यो त पिताम्बरमा पनि देखिसक्यो नि दाइ।
त्योभन्दा अगाडि पनि धेरै देखाएको छ, बाह्रमा पनि देख्यो, फर्की फर्कीमा पनि देख्यो, पुजार सार्कीमा पनि देख्यो होइन।
देखि 12 ग्राउँ त।
अब मैले नबोल्दा के हो के हुँदैन। जस्तै हालसालै मेरो एउटा साथीको फिल्म रिलिज भएको थियो क्या, यो मन त मेरो नेपाली हो, रोशन श्रेष्ठ मेरो एकदम कट्टु लाउने बेलादेखि यो साथी, उनीहरूलाई ओभर कन्फिडेन्ट के भने होइन, विजय बराल खेलेको छ, पूर्णबहादुरको सारङ्गी त रेकर्ड तोड फिल्म हो नि त। अनि त्यो comedy Darbar, comedy night with champion, त्यो कहाँ कहाँ पुग्यो नि त खर्च गरी गरी। अनि उनीहरूले भर्ती गरेर मैले भनिरहेको थिएँ रोशनलाई, ल ल उसले नै भनेको थियो मलाई, जय गर्नुपर्छ है गर्नुपर्छ भन्छ। मैले कसरी गर्ने, मुखले गर्ने, मैले यत्रो क्यामेरा छ, मैले फोनमा यो मन त मेरो नेपाली हो हाल्थेँ भन्नु मिल्छ मैले, तिमीले मान्छौ?
गर मिल्दैन त, मान्दिनँ म।
मैले जस्तै पितामहको बारेमा बोलेको थिएँ, मैले यहाँ सबैलाई पैसा दिएको थिएँ कि थिइनँ?
थियो दाइ।
थिइनँ होइन। अरू फिल्मले दिने भन्दा बढी पैसा मैले दिएको थिएँ त। अनि म एकवटा फिल्म दुईवटा फिल्ममा तिमीहरूले पनि मान्छौ, यत्रो समय त मानेको थियो नि त। हरेक फिल्म आएर यो मेरो साथीको फिल्म, यो मेरो भाइको फिल्म, यो मेरो दाइको फिल्म भनेर तिमीहरूले मान्छौ, मान्दैनौ नि त होइन।
मान्दैन म।
अनि जस्तै यो मन त मेरो नेपाली हो, के भयो त, एक सौ पनि चलेन त्यो फिल्मलाई होइन।
चलेन।
हामीले एक महिना डेढ महिना मलाई टाइम दियो होइन, प्रत्येक नेपालीले यो फिल्म चाहिँ हेर्नै पर्छ भन्ने म बनाउँथेँ कि। यदि नेपाली हो भने तपाईँहरू हलमा जानुपर्छ भने उचाल्थ्यौँ कि, हामीले त एउटा उचालिदिने हो मान्छेहरूलाई।
माहौल बनाउने त हो नि हामीले।
जस्तै महाभोज किन फ्लप हो? महाभोज भनेको यो सहकारी पीडितको बारेमा बनाएको फिल्म हो नि त। सहकारी पीडितहरू हेर्न आएन, थाहा थिएन, फोरमा देखाउँछु भन्दा पनि आएको थिएन अरे मान्छेहरू। तर सहकारी पीडितहरू त लाखौँ थियो, सहकारी पीडितहरूले मात्रै हेरे भए पनि त्यो फिल्म चल्थ्यो नि, सुपरहिट हुन्थ्यो। हामी त्यो माहौल बनाउँथ्यौँ, जो जो सहकारी पीडित हुनुहुन्छ होइन, एकचोटि महाभव चाहिँ हेर्नुहोस्, होइन भने पाप लाग्छ भनेर होइन हामी हजारौँ भिडियो बनाउँथ्यौँ कि उनीहरूलाई घमण्ड भयो।
त्यसपछि त एउटा माहौल बन्थ्यो, सहकारी पीडितले मात्र हेरेको भए फिल्म सुपरहिट भइहाल्थ्यो नि।
माहौल बनाउने हो नि त हामीले त। मैले अथवा तिमीहरूले मिडियाले गएर होइन घर घरमा गएर कठालो समाएर घोक्रोमा समाएर फिल्म देखाउनु ल्याउनु त होइन नि त। हामीले माहौल बनाइदिने हो। दम फिल्म चल्नलाई फिल्म नै राम्रो हुनुपर्छ कि होइन। जस्तै किन नभन्छ, म अहिले लाइभमा बस्दा पनि कमेन्ट आउँछ कि मुनि, फलानु हिरोको बारेमा किन नबोल्दै, फलानु फिल्मको बारेमा किन नबोल्दै भन्छ। यत्रो बोल्छु म मेरै अगाडि। जस्तै तिमीहरूले यहाँ यत्रो मिडिया छ होइन, तिमीहरूले अहिले चलिरहेको फिल्मको विज्ञापन पाएको छ कि छैन नठानी भन, तिमीहरूले ब्यानर हालिरहेछौ कि लौडा माथि।
हामीले पाएको छ दाइ, हामीले त राम्रो हालिरहेछ हाम्रो भिडियो, प्रत्येक भिडियोमा छ।
अनि सबले पाउने मेरो साथीभाइहरूले मोबाइल टिभीले नपरे, मैले मोबाइल टिभीमा त्यहाँ भिडियो हाल्नै बन्द गरिदिएँ क्या। मोबाइल टिभी सायद म बेचिदिन्छु होला।
ए हो र?
मलाई एकदम फ्रस्ट्रेट, म डिप्रेसनै बनाउनु थाल्यो क्या। यत्रो वर्षदेखि बोलिरहेको छु होइन, एउटा हुन्छ नि एउटा पाप धर्मको ख्याल हुँदैन यार। मैले मोबाइल टिभीमा कैयौँ भइसक्यो भिडियो नहाल, आज यो भिडियो किन हाल्दैछु भने म अमित गिरीको लागि हाल्दैछु कि
तपाईँले 7-8 दिन भइसक्यो दाइ भिडियो हाल्नु भनेपछि त्यही फ्रस्ट्रेसन भएरै हो रहेछ भनेपछि।
म हाल्दैन हाल्दिनँ। अब जस्तै इन्टरभ्यू हुन्छ यहाँ, अफिस भाडा मै तिर्छु, वाइफाईको खर्च मेरै हुन्छ, खाजा मै खुवाउँछु, चिया कफी लस्सी दही दुध मै खुवाउँछु, दारू खानेलाई दारू पनि मै खुवाउँछु।
साथीभाइ आउँछन्, खाजा खुवाउनु पर्यो।
अनि मोबाइल टिभीलाई विज्ञापन छैन, बोल्न पर्ने नि मै हुन्छ, फेरि माहौल बनाउनु पर्ने पनि, कोहीलाई गाली गरेर कोहीलाई तारिफ गरेर भने नि एउटाले त म वर्तमान गर्छु भनेर आइरहेको थिएँ, भक् भनेर मैले बस्दै नगरेको कि। जस्तै तिमीलाई पिताम्बरको नाम लियो, पिताम्बरमा पनि होइन कृष्णा चौलागाई आजभन्दा 18-20 वर्षदेखि यही लाइनमा हुनुहुन्थ्यो होइन। कृष्णा चौलागाई को भनेर कति फिल्म लाइनका मान्छेलाई थाहा थिएन, सिधा कुरो।
हो।
तर पिताम्बरबाट थाहा हो नि त, त्यसमा अलिअलि मेरो हात होला नि त, अलिअलि उहाँको भाइ हाम्रो विशाल चौलागाईको नि हात छ। विशाल चौलागाई होइन, मैले त्यो पनि भनेको थिएँ नि, नेपाली फिल्मलाई चाहिने प्रोड्युसर विशाल चौलागाई थियो कि। अब पिताम्बर मान्छेले फ्लप भयो भने यत्रो फ्लप हुन्छ। नेपालमै लगभग 5 करोडको बिजनेस गरिहाल्यो, वर्ल्ड वाइड गर्दाखेरि लगभग त्यो अनलाइन राइट उसो गर्दाखेरि 10 करोड माथि छ पिताम्बरको।
हो।
उहाँले जहाजैमा भन्ने जापानको प्रोड्युसरहरूको होइन, नेपालमा सबैभन्दा महँगी डाइरेक्टर बन्नुभयो कृष्ण चौलागाई।
त्यही
लेडी टाइगर भनेर हामीले एउटा इस्टाब्लिस गराइदियौँ।
रजत भट्ट अङ्कलले पनि लेडी टाइगर भने, तपाईँले नाम दिएको उता पनि भयो नि त।
बोलेर के हुन्छ भन्छ अनि हो त, हामीले त्यहाँ कन्टेन्ट बोल्ने त हो नि त्यहाँदेखि उहाँहरूले त्यहाँ कन्टेन्ट नि हामीले ल्याउँछौँ ल्याउनु त होइन। भने मतलब होइन, बोलेर के हुन्छ भने बोलेर यस्तो माहौल हुन्छ होइन। अनि सब साथीभाइहरू के भन्छ, जयजी भोलि पनि मलाई महेन्द्र पुलिस क्लबमा बोलाइरहेछ,
फिल्मको प्रचारको लागि
एउटा केही छ, म नामै भन्दिनँ म कसैको नाम, तपाईँको मिडियाहरू पनि ल्याउनु भन्छ, अँ ओके ओके भन्ने राखिदिएँ। अब अनि मेरा मिडियाहरू चाहिँ सबै फरवर्डमा गर्नुपर्ने भन्ने कुरो छ क्या। सबभन्दा बढी भ्युज आउने कहाँ त हाम्रैमा होइन।
राम्रै हो।
फिल्मी मिडियामा निर्माता निर्देशक कलाकारलाई चाहिँ के हुँदो रहेछ नि, आफ्नो चिज आएपछि आफ्नो कन्टेन्ट आएपछि आफूले त हेर्छ नि त, आफूले हेरेपछि सारा जनताले हेऱ्यो भन्ने ठान्दो रहेछ क्या। फिल्मी मिडियामा म्याक्सिमम् आयो नि 1000 2000, कतिमा 300, म्याक्सिमम् पनि 10,000 हो होइन। तर हाम्रा पेजहरूमा ताजा खबर टिभीको पेजमा अलिक राम्रै कन्टेन्ट भयो भने हाम्रो कति 10 मिलियन 12 मिलियनसम्म गएको छैन।
हो, जान्छ जान्छ।
अनि मोबाइल टिभीको जस्तै मोबाइल टिभी मेरो युट्युब मात्र होइन, मेरो त पेज पनि दुइटा छ यार। अनि तिमीहरू सबले विज्ञापन पाउने, मोबाइल टिभीले नपाउने छन्। मेरो त होइन तिनवटा छ, मोबाइल टिभी युट्युबमा भइहाल्यो, पेज दुइटा छ, तिनवटा छ। अनि म आफै बोल्छु। अनि एउटा सोचेँ यी मतलबीहरूको बारेमा बोल्नुभन्दा त बरु टिकटकमा आएर बोल्छु होइन, मलाई त्यहाँ पैसा पनि छ, मैले सहयोग गर्न पनि पाउँछु। त्यो कारणले गर्दाखेरि म मिडियामा नआउँ। आज म अमित गिरीजीको लागि आएँ। अब इन्टरभ्यू पनि लामो भयो होला होइन। म अन्त्यमा के भन्न चाहन्छु भने 11 तारिक अमित गिरीको म्याच हेर्न कसैले नि मिस नगर्नु होला। गिफ्ट हुनेहरू गिफ्ट लिएर जाउँ, गिफ्ट नहुनेहरू ट्याप ट्याप गर्न भए पनि जाउँ। एक ट्याप ट्यापले 3 पोइन्ट बढ्छ, 10 लाख भ्युज भयो भने होइन, ट्याप ट्यापले 30 लाख पोइन्ट हुन्छ यार, भएन 10 लाख इन्टु 3 30 लाख पोइन्ट हुन्छ। त्यही भएर होइन अमित गिरीको म्याचमा जानु। फेरि अमित गिरी म अरूको भए म ऊ भन्दैन थिएँ कि हालसालै एउटा लाफाजी पनि म्याच भएको थियो, त्यो बेलामा म उहाँसँग चिनजान थिएन होइन। लाफा थापा भन्ने नि एकदमै my dear मान्छे रहेछ क्या, मेरो त फेरि मामली खलाउ पनि रहेछ होइन। उहाँहरू हुनुहुन्छ टिकटकमा राम्रा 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 धेरै मान्छेहरू छन् क्या, राज गुरुङ छ होइन, जस्तै अमित गिरी भयो। अमित गिरीलाई सबैले सहयोग गर्नु हुन अनुरोध गर्न चाहन्छु। र टिकटकलाई हेला गर्ने मान्छेहरू, टिकटके भन्ने मान्छेहरूलाई होइन त्यो दिनको म्याच हेर्न आउन म अनुरोध गर्दछु।
हस् दाइ।
र अन्त्यमा के भन्छ भने मलाई दीक्षा कार्कीजीले तेरो लेभल के हो जय सर भनेको थियो भने मेरो लेभल त्यही हो। मेरो सामाजिक सञ्जालमा हेर भ्यागुती नानी 1200 वटा भन्दा बढी भिडियो छ होइन, हेर्नु मन छ भने मलाई कन्ट्याक्ट गरे नि हुन्छ, हाम्रो सञ्जीव कार्कीलाई कन्ट्याक्ट गरे नि हुन्छ होइन, अथवा सामाजिक सञ्जाल खोज्दै हेरे पनि हुन्छ, खोजेर हेरे हुन्छ होइन।
युट्युबमै खोजेर हेऱ्यो भने भिडियो धेरै छ नि त।
अझ त्यो त मैले युट्युबमा आइहाले हो, 72 सालको भुइँचालो पछिको भिडियो कहाँ छ त मेरो? छैन नि त।
हो।
मेरो लेभल त्यो। फेरि म अरूले जस्तो होइन चन्दा उठाएर देश विदेशमा बस्ने नेपालीहरूलाई होइन करोडौँ चन्दा उठाउने, अरबौँ उठाउने अनि ल हजार बाँड्ने मान्छे म होइन। म जे गर्छ जगदीश बस्नेतले आफैले गर्छ, मेरो लेभल त्यो हो भ्यागुती भन्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। अमित गिरी जिन्दाबाद, 11 गते अमित गिरी जिन्दाबाद होस्। धन्यवाद, नमस्ते।